मैले जिन्दगीमा कहिले पनि सोचेको थिएन कि मेरो युट्युबबाट यति धेरै पैसा पाउँछु। मेरो सबै मेहनतको फल मेरो आमाको लागि। Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। बिहानै उठेर जुम्बा क्लास गराउन गएँ। जुम्बा क्लास सकाएर घर फर्किँदै गर्दाखेरि म एकदम ह्याप्पी छु, किनभने मेरो युट्युबबाट पेमेन्ट आइसकेको छ।
आज
म मात्र नभएर मेरी माया पनि आज एकदमै ह्याप्पी छिन्। त्यसैले हामी बिहान बिहान नुहाइ धुवाइ गरेर कालो चिया पकाएर चिउरा भुटेर मजाले मिनी भ्लगमा देखाउँछु भनेर तातो तातो चिउरा मुखभित्र हालिथिन् के अरे, बिचरीलाई पोलेर बिजोग भएछ। अनि म पनि एक चम्चा खाम न त भनेर खाएको, मलाई त पोलेन, किनभने मैले फुफु गरेर खाएको। कालो चिया र भुटेको चिउरा घोलेर खाएर म लागेँ भण्डारातिर। भण्डाराको ब्याङ्कबाट पैसा निकालेर म सिधै गएँ होटेलमा। होटेलमा मेरो मम्मी कुरेर बस्नु भइसकेको रहेछ। मम्मीको हातको एक कप तातो तातो चिया खाएर म लागेँ चिया बनाउनको लागि, किनभने मनिषाले मेरो हातको चिया खान्छु भनेर भनेको थिए। समय पनि कति चाँडो बितेको थाहा नै नहुँदो रहेछ। मान्छेहरूलाई त लाग लागि कति सजिलो छ है पैसा कमाउनलाई, भिडियो बनायो पैसा आइहाल्छ, तर उहाँहरूले कहाँ देख्नुहुन्छ र मेहनत गरेको। मैले युट्युबमा भिडियो बनाउन थालेको 6 वर्ष पनि भइसकेको रहेछ। 6 वर्षसम्मको मेहनत, 6 वर्षसम्मको धैर्यता, 6 वर्षसम्मको आफ्नो कामप्रतिको लगनशीलता, 6 वर्षसम्मको आफ्नो कामप्रतिको माया, जोस, जाँगर र अनुशासन। सबैभन्दा पहिला त धेरै धेरै धन्यवाद भनेर चाहिँ म मेरो मम्मीलाई भन्न चाहन्छु, किनभने यतिका वर्षसम्म मम्मीले मेरो काम गर्न दिनु, मेरो कामलाई मम्मीले रोकटोक गर्नु भयो। मेरो मेहनत र कला मात्र नभएर हजुरहरूको साथ र भगवानको कृपाले गर्दाखेरि आज मैले हजुरहरूसँग यसरी बोलेर भिडियो बनाउन पाएको छु। आजभन्दा 2 वर्ष अगाडि मैले अरूको मोबाइल युज गरेर भ्लग र डान्स भिडियोहरू बनाएर हाल्ने गर्थेँ। अरूको सामान युज गर्दाखेरि गाली पनि धेरै नै खाइँदो रहेछ। कति अर्काको गाली खाने, यसरी त हुँदैन, केही न केही गर्नुपर्छ भनेर आँट गरेर मैले ऋण निकालेर एउटा आइफोन 15 किने। त्यो बेलामा म मात्र नभएर मेरो घरको पनि सबैजना डराउनु भएको। अब म जस्तो मिडल क्लास फ्यामिलीबाट बिलोङ गर्ने केटा जसले मोबाइल त अरूको युज गर्छ, त्यसले यस्तो आइफोन 15 किन्दाखेरि त्यही पनि ऋण गरी सुहाउँदा पनि नसुहाउने र औकात भन्दा पनि धेरै माथिको कुरा भयो। तर पनि जो होगा देखा जाएगा भनेर लियो, कन्टेन्ट क्रिएसनहरू गर्न थाले, बिस्तारै बिस्तारै राम्रो हुँदै गयो। मेरो युट्युबबाट पेमेन्ट त पहिला पनि आउँथ्यो, तर निकै कम मात्रामा आउँथ्यो। तर अहिले चाहिँ करिब करिब 1 लाख भन्दा माथि। सबैभन्दा पहिला त मैले मेरो मम्मीलाई पैसा दिएँ। मम्मीको पहिल्यैदेखिको इच्छा थियो कपाल स्ट्रेट हान्ने भनेर। त्यसपछि यताउताको ऋणको ब्याजहरू अनि घरमा चाहिने रासनहरू भयो। अनि मेरो दाइ जापानमा हुनुहुन्छ नि त, दाइलाई पैसाको जरुरत रहेछ, त्यसैले मैले दाइलाई पठाइदिएँ। अब बाहिर देश कमाउन गएको मान्छेलाई नि नेपाल बस्नेले पैसा पठाउनु पर्ने भनेर लाग्ला। अब प्रब्लम के भयो भने मेरो दाइ स्टुडेन्ट भिजामा गएको, जापानमा स्टुडेन्ट भिजामा गएकोलाई कतिको गाह्रो हुन्छ भनेर हजुरहरूलाई थाहा नै। त्यही माथि मेरो दाइ निकै नै बिरामी भएर थुप्रै महिना काम गर्न पनि पाएन। अब आफ्नो दाजुभाइलाई दुःखको बेलामा साथ दिएन भने त्यो दाजुभाइ के काम, त्यो नाता के यो त मेरो कर्तव्य हो कि मेरो दाइ दुःखमा पर्दाखेरि मैले साथ दिनु। युट्युबबाट राम्रै पैसा त आयो, तर आउने बित्तिकै सबै खल्यात खुलुतै गयो। पैसा त के छ र, आज छ भने भोलि हुँदैन। जति माया हजुरहरूबाट मैले पाएको छु नि त्यो एकदमै priceless. Thank you so much, love you guys.